एकचोटि बालेनले आह्वान गरे पनि सके नेता यिनीहरू नबसे हुन्छ यो ठाउँमा। तपाईँलाई सामान्य कुरा लाग्छ?
कृपया यहाँ कुनै पनि खालको घुसपेट, कुनै पनि खालका भौतिक चिजहरू प्रयोग
युवराजी हिमानी शाहको पनि अर्को एउटा आह्वान आइसकेको छ।
गरेर प्रहरीलाई क्षति पुर्याउने कार्य नगरिदिनु अनुरोध गर्छौँ। कोही साथीहरूले पछाडि हानिराख्नु भएको छ।
तीनजना टाउकाहरू एकै ठाउँमा बसेर यो निर्णय गरे होइन। त्यसकारण हामी नागरिकलाई के आग्रह गर्छौँ भने यो झुक्किने र झुक्काउने काम अब समाप्त भयो। अब 15 गते चाहिँ यो सरकार र यो व्यवस्थाका विरुद्धमा, माफिया र तस्करहरूका विरुद्धमा, कुशासनको विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आउँदैछन्। त्यो हेर्नका लागि र त्योभन्दा अगाडि सच्चिनका लागि हामी दलहरूलाई आग्रह गर्दैछौँ, होइन भने देश त द्वन्द्वमा जान्छ र उहाँहरूले लखेटिनु पर्छ। राजासँग गरिएको जुन सम्झौता हो, जुनमा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनिएको छ नि, त्यो सम्झौतामा धोका भएको छ र त्यो हिसाब किताब अहिले नेपाली जनताले सडकमा खोजिराखेका छन्। कुलमानले असल काम गरे, राम्रो काम गरे, अँध्यारोबाट उज्यालोमा देशलाई लगे।
राजनीति गर्न खोजेको भन्ने आरोप छ नि कुलमानमाथि।
ए बाबा, आफ्नो काम गर्न नपाउने, पैसा उठाउँदा राजनीति हुन्छ।
कृपया साथीहरू यतापट्टि बायाँ साइडमा अशान्त नबनिदिनुहोस्, नबनिदिनुहोस् साथीहरू, कृपया नबनिदिनुहोस्। यो निषेधित क्षेत्र हो साथीहरू, कृपया यो निषेधित क्षेत्रको अन्तिम बिन्दु हो। यो अन्तिम बिन्दुसम्म तपाईँहरूले कार्यक्रम सहज रूपमा गरिराख्नु भएको छ। तपाईँहरूको कार्यक्रमलाई शान्तपूर्वक कार्यक्रम गरिदिनुहोस्। कुनै पनि साथीहरू कृपया अशान्त नबनिदिनुहोस्। कुनै पनि खालको अवाञ्छित गतिविधिहरू, कुनै पनि कसैलाई उकास्ने खालको गतिविधिहरू कृपया नगरिदिनुहोस्।
त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन विदेशीले लादिदिएको छ, कुनै पनि हालतमा नेपाल र नेपालीको हकमा छैन। व्यवस्था नफालेसम्म यी अपराधीहरूको मलजल भइरहेको छ। त्यसकारण यिनीहरूलाई ज्वरोदेखि उखाल्न फाल्नलाई हामीले त हाम्रो पर्सि 15 गते पनि ठुलो आन्दोलन छ। यहाँ त केही 200-400 को सङ्ख्यामा होला, त्यहाँ हामी 2-4 लाख जम्मा हुँदैछौँ। अब यी सबै सिस्टम के भने स्याललाई काल आएपछि सहर पस्छ भन्छ। प्रधानमन्त्री केपी ओलीको राजनीतिक जीवनको अन्त्य चाहिँ निकै नै भयावह दर्दनाक हुने सङ्केत हो।
होइन, तीन दलका शीर्ष नेताहरू बसेर बालुवाटारमा हिजो अस्ति टिआरसी विधेयकको पनि मूर्त रूप लाउनु भयो, किनारा जस्तै लागेको छ। यसमा विशेष समितिमा तिनै दल चारै दलका व्यक्तिहरू राखेर यसलाई अन्तिम रूप दिने भनिएको छ।
यो एउटा चाहिँ देखिया थियो, तर यहाँ खासमा त कुलमान घिसिङ परे यो मारमा होइन। अब यो जनताले साँच्चीकै कुलमानका लागि एकपटक उज्यालो दिने कुलमानका लागि जनता आउँछन् त रोडमा, के लाग्छ यो?
होइन, जनता एउटा कुलमानको लागि मात्रै आउँदा पनि त्यहाँ पछि फेरि घात हुन्छ। जनता समग्रमा यी नेताहरूले गरेको व्यथिति विसङ्गति विरुद्ध आउनुपर्छ र यिनीहरूको घुटघुट सास जुन थियो त्यो सास पनि रोकिने अवस्था छ। बालेनले एक हप्ते अल्टिमेटम दिनुभएको छ, यो सानोतिनो कुरा होइन। नेपालका टिनेजरहरू, युवाहरू एकचोटि बालेनले आह्वान गरे पनि सके नेताहरू यिनीहरू नबसे हुन्छ यो ठाउँमा।
हो, बालेनले यदि रोडमा बोलाए पनि सकिन्छ?
एक हप्ते अल्टिमेटम भने के हो? टुकुचामा गाडिदिन्छु भने के हो? तपाईँलाई सामान्य कुरा लाग्छ? महानगर प्रमुखले बोलेको, बालेनले बोलेको, बालेनको एउटा स्ट्याटसले यिनीहरूको निन्द हराम हुन्थ्यो, अझ राजा विरुद्ध जाइ लागे।
यसलाई त सामान्य रूपमा लिएका छन् त नेपालका राजनीतिक व्यक्तिहरू, राजनीति गर्नेहरूले। बालेनले पटक पटक यस्ता स्ट्याटसहरू हालिरहन्छ, यसले केही फरक पर्दैन, माखो पनि ढल्नेवाला छैन, हल्लिनेवाला छैन भनिरहेको
तपाईँ हेर्नुहोस्, एक हप्ताभित्र तलब खुवाउँछन्, तलब खुवाएन भने एक हप्तापछि यिनीहरूको भाव भएको। यो अल्टिमेटम अहिले बालेनको आएको छ।
भनेपछि
हिजो फेरि युवरागी हिमानी शाहको पनि अर्को एउटा आह्वान आइसकेको छ।
के आयो उहाँ?
सुन्नुहोस् न, हामीले आह्वान गरिसक्यो, अब हामीलाई साथ दिनुहोस्, यो देश बचाउनु छ भनिसक्नुभयो। जय पशुपतिनाथ भन्नुभएको छ। नेपालका यी चर्चित पात्रहरूले तपाईँको एक प्रकारको ललकार्नु यो शान्तिको कुरा होइन। यिनीहरूले त राजा, सुन्नु नि, यिनीहरूले त राजालाई सम्म जेल हाल्न खोजेको थियो होइन, 3 जनाको मिटिङमा।
होइन, यहाँ त अहिले 15 गते तपाईँहरू सुन्नु,
तर बाहिर आएर अग्नि खरेलले के भने होइन, त्यो सम्बन्धी कुरै भएको छैन। 2 घन्टाको मिटिङमा 1 घन्टा 50 मिनट त यिनीहरूले राजालाई कसरी तलाउने, यो मुभमेन्टलाई कसरी रोक्ने भन्ने यिनीहरूको छलफल चलेको। सुन्नुहोस्,
यो यही मोमेन्टमा तपाईँलाई प्रश्न राख्न चाहेँ कि अहिले यो गुट उपगुट भएर चाहिँ यसरी सरकारलाई यो गणतन्त्रलाई तर्साइरहनु भएको छ र यहाँहरूले 15 गतेसम्म यहाँहरूलाई तह लगाउनलाई हुप जारी गरेर पक्राउ गरेर यो चाहिँ शान्त बनाउने, गणतन्त्रमाथि आएको यो प्रहारलाई चाहिँ रोक्ने भन्ने तयारीमा गएका छन् दलहरू भन्ने कुरा आएको छ। के गर्नुहुन्छ अब यसलाई?
यिनीहरूले आफ्नो टिकट काटे हुन्छ।
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएको साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर।
साथीहरू, त्यो साइडबाट कुनै पनि खालको भौतिक चिजहरू प्रहार नगरिदिनुहोस्। कृपया यहाँ कुनै पनि खालको घुसपेट, कुनै पनि खालका भौतिक चिजहरू प्रयोग गरेर प्रहरीलाई क्षति पुर्याउने कार्य नगरिदिनु अनुरोध गर्छौँ। कोही साथीहरूले पछाडि हानिराख्नु भएको छ, कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कुनै पनि खालको मुठभेडको अवस्थाको सिर्जना हुने, कुनै पनि खालले त्यो खालको अशान्त वातावरणको सिर्जना गर्ने कार्य यहाँहरूबाट नगरिदिनु हुनुको निम्ति अनुरोध गर्छौँ हामी। कृपया हामी शान्त तरिकाले यहाँहरूले गरेको कार्यक्रम हामीले रोड जसरी तपाईँलाई प्रोभाइड गराए त्यसरी यहाँसम्म तपाईँको कार्यक्रम नितान्त शान्त तरिकाले आइपुगेको छ। तपाईँको आफ्नो विरोधको कार्यक्रम यहाँहरूलाई गर्नलाई निम्ति हामीले सहजीकरण गरिरहेका छौँ। साथी, कृपया अशान्त नभइदिनुहोस्, अशान्त।
अवस्थाको सिर्जना नगरिदिनुहोस्। यहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले यहाँहरूलाई अनुरोध गर्दैछौँ, विनम्र अनुरोध गर्दैछौँ, कोही पनि साथीहरू यो उत्तेजनामा कुनै पनि खालको यो वाञ्छित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनुहोस्। कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम, जे तपाईँको घोषित कार्यक्रम हो त्यो कार्यक्रम गरिदिनुहोस् कृपया। साथीहरू यतापट्टि अशान्त नबनिदिनुहोस्। तपाईँको साथीहरूले पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँको साथीहरूले पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा सरिक भइदिनुहोस्, त्यो कार्यक्रममा गइदिनुहोस्। अन्य यो खालको अशान्त वातावरणको सिर्जना नगरिदिनुहोस् साथीहरू।
यसलाई तपाईँहरूले मध्यनजर गरेर जनताको पीडा र मर्म र भाषाहरूलाई बुझेर तपाईँहरूले हामी सिंहदरबारदेखि लिएर
कृपया साथीहरू पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, पछाडि तपाईँको साथीहरू कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा सरिक भइदिनुहोस्। पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ साथीहरू सबै उताबाट समूहगत रूपमा जम्मा भइराख्नु भएको छ, गइदिनु साथीहरू कृपया।
6 वर्षको बच्चा छोडेर हामी देश बनाउन हिँडिरहेका छौँ। मार्नुहुन्छ भने आधी गोली हान्नुहोस्, मर्न तयार छौँ। बार बार मर्नेवाला छैन, एकैचोटि देश र जनताको निम्ति मर्न तयार छौँ। आदरणीय पुलिस प्रशासन साथीहरू, केपीओलीको नालायक र चुतियापनाले गर्दा आज देशव्यापी।
कार्यक्रममा सरिक भइदिनुहोस्।
गो भएको रेडियो जाउँ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो मात्रै मन्त्री परिषदको निर्णयले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको छ, बर्खास्तीमा राखेको छ। कसरी हेर्नु भएको छ यो सरकारको यो निर्णयलाई चाहिँ?
हेर्नुहोस्, यो आज यो जनता किन सडकमा उठेर आयो? एक त यो सरकारको विरुद्धमा देशभक्तहरू पहिल्यै सडकमा थिए, त्यसमाथि पनि यो के छ भने यो सरकारले गलत काम गर्छ भन्ने सन्देश दिनका लागि सरकारले के छ भने कुलमान घिसिङलाई मुक्त गर्यो। सरकारले के गर्यो भने एउटा इस्यु खोज्यो। हेर्नुहोस्, सरकार गलत काम गर्दैछ भन्ने सन्देश चाहिँ यो आजको भिडले त्यो सन्देश दिइराखेको छ र हामी यो व्यवस्था फाल्नका लागि र अहिले यो जुन दलतन्त्र चलिराखेको छ यो तानाशाही तन्त्र हो, यो भ्रष्ट र माफियाहरूको तन्त्र हो भनेर हामीले जुन भनिराखेका छौँ त्यो चाहिँ स्थापित भएको छ। अहिले हेर्नुहोस् त, उज्यालोको पक्षमा काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने जुन कर्मचारी छ त्यसका विरुद्धमा यो सरकार लागेको छ। त्यसकारण यो सरकारलाई चाहिँ अब राख्नुहुन्न भनेर सन्देश दिएको छ। त्यसका लागि यो सरकारले 24 घन्टाभित्र आफ्नो निर्णय सच्याओस्, होइन भने हामी सरकार 15 गते फाल्दैछौँ। 15 गते हामी सबैजनालाई आग्रह गर्छौँ, सबै काम धन्दा बन्द गरेर एक दिन देशका लागि आउनुहोस्, एक दिन तपाईँका लागि आउनुहोस्, एक दिन सुनौलो भविष्य नेपालका लागि आउनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। तपाईँहरूले 15 गते एउटा प्रहार गर्नुहोस् र यो ढालिदिनुहोस्, यो जुन यो विकृतिपूर्ण जुन व्यवस्था चलिराखेको छ यसलाई फाल्नका लागि हामीले आग्रह गरिराखेका छौँ।
बाहिर हेर्दाखेरि चाहिँ हिजो निर्णय भयो, यसको चाहिँ राजनीतिक रूपमा चाहिँ सबैले विरोध गरे नेकपा एमाले बाहेक। तर त्यो विरोध गर्दै गर्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ यो कुराहरूलाई प्रचण्ड पनि थियो उपस्थितमा हिजो त्यो बैठकमा, उनीहरूले चाहिँ टिआरसीसँग चाहिँ टिआरसी विधेयकसँग चाहिँ कुलमानलाई साटे भन्ने आरोप पनि लागिराखेको छ। त्यो कुरामा चाहिँ तपाईँको धारणा के छ?
मैले त भन्छु, भ्रष्टाचार र सत्तासँग साटे, इमान्दारितासँग बैमानी साटे, देशलाई गद्दारी गर्ने मुद्दामा राष्ट्रवादी मुद्दालाई साटेका हुन् उनीहरूले। अझै पनि कर्मचारीहरू यो सरकारको पक्षमा काम गर्ने, एउटा इमान्दार कर्मचारीले काम गर्न पाउने कि नपाउने? हामी त्यो सरकारको त्यो कुलमानजीको इमान्दारिताका लागि हामी अहिले सडकमा आएको हो। हामी कुलमानलाई चिन्दैनौँ, तर इमान्दार कर्मचारीले इमान्दारीपूर्वक त्यो संस्था बचाउनको लागि काम गर्न पाउने कि नपाउने? बक्यौता उठाउँछु भनेर अगाडि बढेको सिओलाई बर्खास्त गरिन्छ भने अनि त्यो बक्यौता नतिर भनेर व्यापारीहरूसँग कमिसन खाएर बस्ने सरकारलाई राख्न सकिन्छ? यसमा फेरि के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका केही नेताहरूले विरोध गरेका छन्, त्यो नौटङ्की हो, त्यो नाटक हो के? अहिले देशभक्तहरू सडकमा छन्, अब देशभक्तहरूले यो मुद्दा बोक्ने भयो भनेर उहाँहरूले चाहिँ के छ भने देशभक्तहरूलाई त्यो मुद्दा बोक्न नदिनका लागि, डाइभर्ट गर्नका लागि अहिले प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरूले सरकारले गरेको कामको विरोध गरिराखेका छन्। होइन भने तिनजना टाउकाहरू एकै ठाउँमा बसेर यो निर्णय गरे होइन। त्यसकारण हामी नागरिकलाई के आग्रह गर्छौँ भने यो झुक्किने र झुक्काउने काम अब समाप्त भयो। हिजो 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर धोका दिए जस्तो अब चाहिँ यो लोकतन्त्र चलाउन पाइँदैन।
यो निर्णयले चाहिँ राजतन्त्रवादी शक्तिहरूको आन्दोलनलाई थोरै मलजल गरेको हो, आगोमा घिउ हाल्ने काम भएको हो सरकारद्वारा।
होइन, घिउ हाल्नै पर्दैन उहाँहरूले, उहाँहरू घिउ हाल्ने अवस्थामै हुनुहुन्न, उहाँहरूसँग घिउ नै छैन के, उहाँहरूसँग जनसमर्थनै छैन। त्यसकारण उहाँहरू अप्रिय काम गरेर जनताको विरोधपछि सरकार छोडेर भाग्न चाहिराख्नु भएको छ।
अनि अन्तिम प्रश्न चाहिँ बाहिर आमतौरमा केही मान्छेहरूले चाहिँ यो कुरालाई कसरी विश्लेषण गरिराखेका छन् भनेपछि एउटा कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको अजम्बरी रूपमा आजीवन जिन्दगीभरि चाहिँ प्राधिकरणको निर्देशक भएर बस्न सक्दैन, त्यसको विकल्प खोजिनु पर्थ्यो भन्ने तौरले त्यो तरिकाले पनि विश्लेषण भइरहेका छन्। त्यो कुरामा चाहिँ तपाईँहरूले यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यसमा प्रश्न कुरा के छ भने कुलमान जिन्दगीभरि रहनुपर्छ भनेर हामीले भने होइन, तर कुलमानको जुन अवधि हो नि त्यो अवधिसम्म कुलमान बस्न पाउनुपर्छ कि पर्दैन? अनि कुलमानले असल काम गरे, राम्रो काम गरे, अँध्यारोबाट उज्यालोमा देशलाई लगे।
राजनीति गर्न खोजेको भन्ने आरोप छ नि कुलमानमाथि।
ए बाबा, आफ्नो काम गर्न नपाउने, पैसा उठाउँदा राजनीति हुन्छ, देशलाई उज्यालो पार्दा राजनीति हुन्छ। अनि उहाँहरूले त धर्म फालिदिनु भएको छ, इमान्दार कर्मचारीलाई फालिदिनु भएको छ, देशलाई भ्रष्टाचारी र माफिया तस्करहरूको इसारामा चलाइराख्नु भएको छ। त्यो चाहिँ सही हो? त्यो चाहिँ लोकतन्त्र हो? यदि त्यो लोकतन्त्र हो भने त्यो उहाँहरूको परिभाषालाई च्यात्नका लागि चाहिँ अब देश सडकमा आउँदैछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब 15 गते चाहिँ यो सरकार र यो व्यवस्थाका विरुद्धमा, माफिया र तस्करहरूका विरुद्धमा, कुशासनको विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आउँदैछन्। त्यो हेर्नका लागि र त्योभन्दा अगाडि सच्चिनका लागि हामी दलहरूलाई आग्रह गर्दैछौँ, होइन भने देश त द्वन्द्वमा जान्छ र उहाँहरूले लखेटिनु पर्ने हुन्छ।
एउटा कुलमानलाई चाहिँ राजतन्त्रवादी शक्तिहरूसँग जोड्नु, राजतन्त्रसँग जोड्नु कतिको उपयुक्त हुन्छ?
हेर्नुहोस्, हामीले जोड्न लागेकै छैनौँ, यो त देश जोडिएको छ। अहिले यो व्यवस्था फाल्नका लागि हामी सबै एक भएका छौँ। तपाईँहरूले यो प्रश्न किन गरिराख्नु भएको छ भन्दा तपाईँहरू पनि यो दलीय तन्त्रबाट देशलाई मुक्ति दिनुपर्छ भनेर लागिराख्नु भएको छ। आज हेर्नुहोस् त, हाम्रो विकासको मानक कहाँ छ त? साधारण खर्चमा 80% जुन देशको बजेट खर्च हुन्छ त्यो देशमा विकास हुन्छ भनेर तपाईँहरूले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने, अनि उहाँहरूलाई सम्माननीय भनेर माला लगाइदिनु पर्ने, अनि उहाँहरूलाई मुर्दाबाद भन्दाखेरि त्यसमा चाहिँ सार्वजनिक अपराध भयो, अनि यो पनि लोकतन्त्र हुन्छ। तपाईँ गलत काम गर्दै जाने हामीले मानिदिनु पर्ने, यो पनि लोकतन्त्र हुन्छ। त्यसकारण यो लोकतन्त्रमाथिको जुन भद्दा मजाक दुई दलले गरिराखेको छ त्यसका विरुद्धमा नेपाली नागरिक 15 गते, चैत 15 गते सडकमा आइराखेका छन्। सडकबाटै नेपाली काङ्ग्रेसले उत्तर खोज्नेछन्, के अरे नेपाली नागरिकले उत्तर खोज्नेछन्।
खनालज्यू, पटक पटक व्यवस्था फेरिए नेपाली जनताहरूको अवस्था त उही छ होइन? अब पनि फेरि व्यवस्था फेरिएर हुने के हो? अर्थतन्त्रलाई सही तरिकाले नेतृत्व गर्ने त्यस्तो नेतृत्व आउँछ 15 गतेपछि?
होइन, हेर्नुहोस्, अबको नेतृत्व नागरिक विद्रोहले गर्छ।
नेतृत्व कसले सम्हाल्ने त्यो केही छ
मैले पटक पटक भन्ने गरेको छु। नागरिक विद्रोह के हो? तपाईँ हो भनेर सोध्नु होला, म होइन। नागरिक विद्रोह भनेको तपाईँ हामी सबै हो। जुन विद्रोहले देशमा परिवर्तन दिन्छ त्यो विद्रोहको नेतृत्व गर्नका लागि तपाईँहरू आज यो माइती घर मण्डलामा आइराख्नु भएको छ। म त मैले भने नेपाली नागरिकले के बोलिराखेका छन्, के गर्न चाहिराखेका छन्, त्यसको एउटा सानो आवाज मात्रै हुँ। मैले भनिहालेँ नि, सलाइको काठी सानो हुन्छ, माचिस कोर्नुपर्छ नि आग लागि हुनका लागि। त्यो आग लागीको अब तयारी भइराखेको छ, माचिस कोरिनेवाला छ। त्यसकारण हामी पनि चाहिराखेका छौँ यो दलतन्त्र जोगियोस्, हामी पनि चाहिराखेका छौँ यो लोकतन्त्र चाहिँ जोगियोस् भनेर। तर लोकतन्त्रलाई जुन भद्दा ढङ्गले परिभाषा गरिएको छ र लोकतन्त्रका नाममा माफिया र तस्करहरूको संरक्षण गरेर माफिया र तस्करले जुन सरकार चलाइराखेको छ, यो चाहिँ लोकतन्त्रमाथिको भद्दा मजाक भएको हुनाले यसका विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आइराखेका हो।
होइन? माफिया र भ्रष्टाचार पहिला पनि थियो राजाकालमा, अनि यो बिचमा गणतन्त्र संहिता आएपछि पनि यो बढ्दो रूपमा गयो। अब कुशल नेतृत्व चाहिँ कसरी आउँछ त के यो देशमा त्यो नराम्रो कालो छवि भएका ती नेतृत्वकर्मीलाई चाहिँ परास्त गर्ने कस्तो षड्यन्त्र बन्छ, त्यो चाहिँ खुलाइदिनु पर्यो के।
होइन, हेर्नुहोस्, बस त्यसैका लागि त हामी सबै तयार हुनु पर्यो र जनताले अँगाल्ने सरकार हुनु पर्यो के देश र जनताको प्रति जिम्मेवार भएर काम गर्ने सरकार हुनु पर्यो। देशको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि यो जुन सङ्घीय मोडलमा अहिले व्यवस्था चलिराखेको छ नि, यसलाई खारेज गर्नु पर्यो। हेर्नुहोस्, यसलाई खारेज गर्यो भने के हुन्छ भन्दा 30% चाहिँ तपाईँको साधारण खर्चमा खर्च हुन्छ भने 70% विकासमा खर्च हुन्छ। त्यसपछि विकास हुन्छ र त्यो विकासका लागि चाहिँ इमान्दार शासकको आवश्यकता छ। अब इमान्दार राजनीतिको आवश्यकता छ। अब बैमानहरूको राजनीतिक इतिहास समाप्त गर्नुपर्छ र जुन यो माफिया र तस्करले चलाइराखेको जुन यो सत्ता छ, यो सत्ता फाल्नुपर्छ हामी सबै मिलेर। त्यसका लागि चाहिँ अहिले यो आह्वान भइराखेको हो र यो जुन अहिलेको आन्दोलन छ, यो आन्दोलनको नेतृत्व चाहिँ नागरिक विद्रोहले अहिले गरिराखेको छ।
फेरि अब यो संविधान अलिकति यसलाई चाहिँ मोडालिटी सच्याएर अगाडि बढ्ने यहाँहरूको माग छ होइन। साँच्चीकै यो अहिले भर्खरै यो जो द्वन्द्वकालमा भएका टिआरसी विधेयक जुन थियो त्यसलाई चाहिँ मूर्त रूप दिनलाई तीन दलका शीर्ष नेताहरू बसे, मन्त्री परिषदको बैठक बस्यो। अब यो साँच्चीकै ती पीडितहरूले न्याय पाउने आशामा छन्, तपाईँलाई के लाग्छ?
होइन, हामी त आशामा छैनौँ, पीडितहरूले पनि आश नगर्दा हुन्छ। होइन भने सँगै युद्ध लडेको, सँगै जनयुद्ध लडेको एउटा सिपाही, प्रचण्ड पनि सिपाही हुन् नि, यिनी कमान्डर होलान् रे, तर एउटा सिपाहीले मैले सिटामोल खान पाइनँ, मैले उपचार पाइनँ भनेर उहाँहरूले ल्याएको लोकतन्त्रमा सिंहदरबारभित्र निषेध हुन्छ त्यो मान्छे, त्यो जनयुद्धको लडाकु। अनि यसले नयाँ नेपाल दियो, यसले यो लोकतन्त्र राख्नुपर्छ भनेर कसले भनिदिने? त्यसकारण म जुन अयोग्य लडाकुहरू छन्, म उहाँहरूलाई देशका निम्ति फेरि एकचोटि लड्नका लागि आग्रह गरिराखेको छु र अब हाम्रो आन्दोलनलाई हार्ने पनि छुट छैन। तपाईँहरूलाई पनि त्यो आन्दोलनका विरुद्धमा एउटा मिडियाकर्मीले गर्ने भूमिका गर्दाखेरि इमान्दार भएर गर्नका लागि म आग्रह गर्छु, तपाईँहरू प्रश्नै नगर्नुहोस् यो गणतन्त्र जोगाउनका लागि, यो माफिया र तस्कर तन्त्र जोगाउनका लागि तपाईँहरू मलजलै नगर्नुहोस् भनेर मैले आग्रह गरिराखेका छु। किन भन्दा एकचोटिको आवाज हेर्नुहोस्, योपल्ट हामी हार्यौँ भने हाम्रो देश सिद्धिँदैछ। त्यसकारण देशको पहिचानका लागि लड्नुहोस्, देशको राष्ट्रियताका लागि लड्नुहोस् र हाम्रो यो आन्दोलनलाई हामी सेनालाई पनि आग्रह गरिराखेका छौँ, हाम्रो आन्दोलनलाई समर्थन गरिदिनका लागि सेनाले पनि आफ्नो परिचय दियोस् के यो राष्ट्रिय सेना हो कि होइन, यो देशको पक्षमा अगाडि बढ्छ कि बढ्दैन, अब त्यो चाहिँ सेनाले पनि प्रश्न पार्नु पर्यो।
होइन, तपाईँहरूको आन्दोलन त गुट उपगुटमा सीमित रह्यो। सुन्नुहोस्, देशको पक्षमा गर्छ उसले, जनताको पक्षमा, दलको पक्षमा गर्दैन भन्ने कुरा खुलिसकेको अवस्था छ। तर अहिले त गुट उपगुटबाट चाहिँ यसरी राजालाई अगाडि सार्यो भने कुन बाटो जनताले राजालाई भेट्ने भन्ने जस्तै अन्यल भयो। यहाँ धेरै गुटहरू भए, एकता छैन राजावादीहरूसँग भन्ने ठुलो चाहिँ चर्को जनदबाब आयो। यति बेला दुर्गा प्रसाईले मात्रै गरेको आन्दोलन हो यो पछि 15 गते, कि राप्रपा पनि यसमा सामेल छ? ल पताउनु, प्रश्न पार्नु त।
हेर्नुहोस्, यो आन्दोलनमा तपाईँ हामी सबै सामेल छौँ। हेर्नुहोस्, कसैले मैले राजा ल्याउँछु भन्छ भने त्यो हुटी च्याउले आकाश धान्छु भने जस्तै हो। हेर्नुहोस्, देश नलागेसम्म राजा आउँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईले राजा ल्याउँछन् भनेर तपाईँहरू डिलमा बसिदिनु भयो, हामी डिलमा बस्यौँ भने यो व्यवस्था फालिनेवाला छैन। यो व्यवस्था फाल्नका लागि तपाईँ सबै आउनुपर्छ र नेपाल र नेपालीले नखोजेसम्म यो देशको भविष्य चाहिँ अन्धकार हुन्छ। त्यसकारण यो देशको भविष्य उज्यालो पार्नका लागि हामीले कुलमान जस्ता इमान्दार कर्मचारीको पक्षमा आवाज उठाइराखेका छौँ, हामी सम्पूर्ण नागरिक समाजका पक्षमा आवाज उठाइराखेका छौँ, हामी देश जोगाउनका लागि देश जोगाउने आन्दोलनको पक्षमा अहिले बहस चलाइराखेका छौँ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँहरूले अब एउटा मोडल उन्नत लोकतन्त्र लिएर आउनुहोस्। त्यसका बारेमा रिसर्च अमेरिकामा भइसकेको छ। हेर्नुहोस्, न्युयोर्कको एउटा युनिभर्सिटीले अहिले भनिसक्यो, हेर्नुहोस्, लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि नेपालमा जुन लोकप्रिय राजा छन् तिनलाई फर्काएर संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र लिएर आइयो भने मात्रै
होइन, नयाँ नयाँ
भनेपछि राजा
नेपाल लोकतन्त्र
राजनीतिक त्यो मोडलिटीहरू
ज्ञानेन्द्र चाहिँ नेपालको
हुन सक्छ।
नेपालमा गरिन्छ।
लोकतन्त्रका सुरक्षा कवच चाहिँ राजा ज्ञानेन्द्र। 2061 माघ 19मा लोकतन्त्रलाई अपहरणमा लिएका होइनन् राजा ज्ञानेन्द्रले, फेरि त्यही राजतन्त्रको तपाईँहरूले वकालत गरिराख्नु भएको छ। 2061 माघ 19मा संविधानमाथि संविधानको बलात्कार गर्ने राजा ज्ञानेन्द्र चाहिँ अब लोकतन्त्रको कवच बनिदिने।
होइन, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु। हेर्नुहोस्, 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको नायकत्वमा दरबारभित्र एउटा सम्झौता भएको छ, 5 बुँदे सम्झौता। त्यो सम्झौता किन गरे त दलहरूले, यदि राजा लोकतन्त्रको दुश्मन थिए भने? र त्यो 5वटा बुँदामा के थियो भन्दाखेरि 47 सालको संविधान जुन दलहरूले बनाएका थिए त्यो 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो भने दोस्रो नम्बर बुँदामा विघटित संसदलाई बिउताइदिने भनेर राजाले बिउताइदिए। तेस्रो नम्बर बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो र चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई पनि कायम राख्ने भनेर भनिएको थियो। अरू चारवटा बुँदाहरू लागू भए, उहाँहरू सत्तामा पनि बस्नुभयो, उहाँहरूको प्रजातन्त्रमा खतरा पनि परेन। तर राजासँग गरिएको जुन सम्झौता हो, जुनमा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनिएको छ नि, त्यो सम्झौतामा धोका भएको छ र त्यो हिसाब किताब अहिले नेपाली जनताले सडकमा खोजिराखेका छन्।